के सफा गर्ने त दाजु ल आज?
यो भएन नि त यो त।
ल साथीहरू, म चाहिँ अब बिहानको हाम्रो श्रमदान, सानो श्रमदान सकाएर चाहिँ दिउँसोको बृहत काठमाडौँ उपत्यकाको श्रमदानमा सहभागी हुनको लागि जाँदैछु साथीहरू। अबको भिडियो त्यहाँबाट है त। आजको श्रमदान रहेको छ काठमाडौँ उपत्यकाको बृहत श्रमदान आयोजना, काठमाडौँ बुढानीलकण्ठ नारायण स्थान मन्दिर परिसरको सरसफाइ कार्यक्रम रहेको छ साथीहरू। म चाहिँ अहिले जाँदैछु, नारायण स्थान पुग्न लागेको छु। ल साथीहरू, म चाहिँ अहिले पुगिसकेको छु बुढानीलकण्ठ मन्दिर परिसरमा। अब यहाँ कहाँ भेला हुँदै हुनुहुन्छ साथीहरू भेट्नेछु। ल साथीहरू, म फाइनली आइपुगिसकेको छु आजको बृहत महाश्रमदान आयोजनामा। यहाँ साथीहरू भेला हुँदै हुनुहुँदो रहेछ, म नि भर्खर आइपुगेँ है। ल ल ल, अहिले चाहिँ अब यहाँ सेफ्टी ब्रिफिङ भइरहेको छ। अब एकछिनपछि श्रमदान सुरु हुन्छ है।
त्यो बिहान सफा गरेको हेरेर आएको म।
ल
सफा गरिसक्नु भएको छ बिहान गरेर।
सर, अनि बिहानको हाम्रो मिनी श्रमदान सकाएर फेरि यहाँ आइसक्नु भएछ त, कस्तो हुन्छ अब यहाँ?
हामीलाई त हाम्रो त जति शनिबारको दिन जति श्रमदान गरेर पनि नपुग्ने क्या,
शनि श्रमदान चाहिँ श्रम संस्कृति पार्टीमा अनिवार्य हो?
अनिवार्य हो,
अँ ए अँ
अनिवार्य हो। एउटा श्रम राष्ट्रको लागि, अर्को स्वास्थ्यको लागि पनि हो क्या, त्यो कारणले अनिवार्य हो।
श्रम संस्कृति पार्टीमा चाहिँ श्रमदान, श्रम चाहिँ अनिवार्य।
अब श्रम नगरिकन मान्छे धेरै स्वार्थी र के भनौँ त्यसलाई अल्छीपना भयो क्या।
अँ अँ अँ
अब राष्ट्रको लागि भनेपछि त मान्छेले बिस्तारै अब चेन्ज भइरहेछ, राष्ट्रको लागि गरौँ र राष्ट्रलाई मात्र नभई आफ्नो शरीरको लागि भए पनि केही पसिना बगायो भने त केही बोसोहरू त घट्छ भने श्रम र स्वास्थ्यको लागि यो अनिवार्य चाहिन्छ।
अँ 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 यो अनि श्रमदानको विषयमा अब अरू पार्टीहरूले चाहिँ हामीसँग सहभागिता जनाइ राख्न अप्ठ्यारो पनि मानेको होला। अरू पार्टीकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ श्रमदानको बारेमा?
होइन,
उहाँहरू पनि आफ्नै ठाउँबाट गर्न सक्नुहुन्छ भन्ने हो कि?
यस्तो छ, यो देश सबैको हो, यो देश बनाउनलाई कसैले सोच्नु पर्दैन।
अँ
अब राष्ट्रघातीहरूलाई त अब के भनौँ, देशभक्तिहरूलाई त सबैले गर्दा पनि हुन्छ, छुट्टा छुट्टै गर्दा पनि हुन्छ र हामीसँग मिलेर गर्दाखेरि पनि खासै कुनै समस्या हुँदैन।
अँ
किन भन्दाखेरि अब हामीले यो श्रम टी सर्ट लगाएको छु, उहाँहरूलाई अप्ठ्यारो लाग्छ भने उहाँहरूको पनि जुन पार्टीको संस्थाको अथवा क्लबहरूको उहाँहरूको त्यो टी सर्ट छ भनेर लाएर आउँदा पनि समस्या छैन, किनभने यो सबैको साझा हो।
अँ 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 अँ
साझा फुलबारीमा सबै मिलेर फुल फुल्यो भने राम्रो पनि देखिन्छ।
अरू सबै पार्टी सङ्घ संस्थाहरूलाई पनि हप्ताको एक दिन शनिबार चाहिँ श्रमदान गर्नको लागि अनुरोध छ।
अनुरोध पनि छ, हामीसँग मिसेर आउँदा पनि हुन्छ।
अँ
र अब हामीलाई जति पनि अफवाह फैलाउनेहरूले क्युआर क्युआर भनिरहेछ, अब क्युआरबाट हामीले कसरी गर्छ?
अँ अँ
अब कसैले कतिपयले त के भन्छ भने पैसा नदिकन हप्ताको एक दिन भए पनि कहाँ आउँछ त भनेर हाम्रो यो मौरीको गोलाभित्र आएर मिसिएर काम गरेर हेर्नु, कसैलाई ज्याला दिएर आएछ कि गाडी भाडा दिएर आएछ भनेर उहाँहरू आफै आएर मिसेर काम गर्दा बल्ल थाहा हुन्छ कि कतिको स्फूर्ति छ, कतिको जागरुक छ, यो देश बनाउनलाई कतिको हुटहुटी छ भनेर यो श्रम संस्कृति पार्टी लागेको हाम्रो मौलीको गोडासँग मिसेर काम गरेपछि उहाँहरूले पैसा तिरेर हो कि अथवा गाडी भाडा दिएर आउँछ कि कसरी, त्यो खुलस्त थाहा हुन्छ।
अँ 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 अँ
हाम्रो यहाँ गोपनीयता भनेको हुँदैन।
ए हस्, धन्यवाद दाजु, नमस्ते।
हस्, धन्यवाद।
नमस्ते, जय श्रमदान।
दार्चुलामा 56-57 दिन श्रमदान गरेर आज काठमाडौँको श्रमदानमा पनि सहभागी हुँदै हुनुहुन्छ, के छ त?
होइन, म चाहिँ अब यस्तो हो, काम गर्ने श्रमदान गर्ने मान्छे हो होइन।
अँ
अनि म हिजो आइपुगेँ।
अँ
अब यहाँ यो श्रमदानको म एडमिन पनि भएकोले गर्दा म चाहिँ यहाँ उपस्थित भएको।
अँ अँ
अब हामीले चाहिँ श्रमदान चाहिँ गर्नैपर्छ।
ए हस्, धन्यवाद। दिदीहरू नि हुनुहुन्छ, नमस्ते। ल है सर नमस्ते। आजको श्रम बबाल, जय धनकुटा। ल सर नमस्ते, श्रमदानमा सहभागी हुनुभयो, ल धन्यवाद। हजुरको नाम?
मेरो केदार काप।
हस्, thank you. ल आजको श्रमदान सुरु भइसकेको छ है बुढानीलकण्ठ मन्दिर माझतिर। यो सरसफाइ र तथा यो खोलाको सम्पूर्ण झाडीलाई क्लियर चट पार्ने योजना भइरहेको छ।
म त यहाँ
के सफा गर्ने त दाजु ल आज?
यो भएन नि त यो त।
अब समस्या होइन।
हजुर
एकदम सफा गर्नु पर्यो,
सरसफाइ, श्रमदान अनिवार्य हो, हप्ताको एक दिन।
अनिवार्य।
ल ल है सर, ल है, ल ल ल, शुभकामना।
के छ भने ल
श्रम संस्कृति पार्टीमा हप्ताको एक दिन श्रमदान चाहिँ अनिवार्य।
तपाईँको हजुर होइन, 6 दिन पेटको लागि, एक दिन देशको लागि श्रमदान हामीले गर्नैपर्छ।
एक दिन देशको लागि, 6 दिन, एक दिन देशको लागि। श्रम संस्कृति
अब एसएसपी अहिले सबै गरिरहेछ हो। ल झन्डै अब 77 जिल्लामै पुग्न आँटिसक्यो। दार्चुला पुगेर आइयो, दार्चुलाबाट सब गरियो है।
हो,
हामी यहाँ मनी सरहरू सबै नै गर्दाखेरि अब आज बुढानीलकण्ठ पुगिरहेछ।
ल यसरी हामी चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ हप्ताको एक दिन चाहिँ देशको लागि अनिवार्य श्रमदान रहेको छ हैन।
हजुर हजुर हजुर, 6 दिन पेटको लागि, एक दिन देशको लागि गर्नै पर्यो।
यो चाहिँ अब श्रम संस्कृति पार्टी चाहिँ सत्तामा पुगेको दिन चाहिँ श्रमदान अनिवार्य देशमा सञ्चालन गर्नेछ।
त्यो दिन त हाम्रो माननीय सर अध्यक्ष सरले भनिसक्नु भएको छ नि, स्कुल त अब उहाँले त अब 3 दिन मात्रै चलाउने होइन, 4 दिन बाहिर मैदान फिल्डमा श्रम गर्ने, अनि मात्रै देश चाहिँ यसरी बनिन्छ।
हो हो हो। ल अनि हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ सुरेन लिम्बू हो।
सुरेन लिम्बू।
हजुर, म अहिले खास धरान हो, अहिले बुढानीलकण्ठैमा बस्छु म 5मा तपाईँको।
कुन ठाउँबाट? ए ए सूर्य लिम्बू।
हजुर, अस्ति हामी भर्खर दार्चुला पनि पुगेर आएको।
ल कुन जिल्लाको हुनुहुन्छ पहिला चाहिँ?
पहिला म तपाईँको यता पशुपति इलामतिर हो, त्यहाँदेखि धरान झरियो।
ए ल ल धन्यवाद।
हुन्छ, तपाईँको शुभ नाम?
हस्, म गुमान लिम्बू, तेह्रथुम।
तपाईँको यो उयो ब्लग हो कि कुन ब्लग हो?
हजुर हजुर, भ्लग MIK vlog.
ल सुन्नुहोस् है त, एमआइके ब्लगलाई सब्सक्राइब लाइक सेयर गरेर सबलाई संसारभरि पुऱ्याइदिनुहोस्।
अँ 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 अँ
ल अब म पनि तपाईँको फेरि अब फ्यान भएँ है, भरे म गएर तपाईँको लाइक सेयर सबै सब्सक्राइब गर्छु।
अँ हस्, thank you. ल पेज चाहिँ गुमान लिम्बू छ।
हुन्छ, एमआइके। हजुर हजुर, ए गुमान लिम्बू पेजमा चाहिँ।
ल हस्, धन्यवाद।
हवस् हवस्, thank you thank you. हजुर
आज यसरी बुढानीलकण्ठ मन्दिर सरसफाइ अभियान चाहिँ सञ्चालन भइरहेछ है। यसरी बाटो सरसफाइ आजको कार्यक्रम रहेको छ। 6 दिन पेटको लागि, एक दिन चाहिँ देशको लागि सामूहिक श्रमदान चाहिँ श्रम संस्कृति पार्टीले अनिवार्य गरेको छ।
त्यो झारहरू चाहिँ उखालेर त्यही झारतिरै फ्यालिदिउँ है।
ल है, श्रमदान व्यापक भएर चाहिँ फोहोर मैला नगरौँ, सफा गर्न सकिँदैन भने फोहोर मैला नगरौँ। ल
टिप्नु न कहाँ नि? यसो बोरा बोकेर मात्रै हिँड्दैन, अलिक टिप्नु पर्यो।
ल यस्तो हाम्रो ब्युटिफुल ब्युटिफुल सिस्टरहरू पनि फोहोर टिप्दै हुनुहुन्छ। एक दिन चाहिँ देशको लागि श्रमदान चाहिँ श्रम संस्कृति पार्टीले अनिवार्य गरेको छ है। ल धन्यवाद। ल यतापट्टि चाहिँ अलिकति सरसफाइ भइसकेको दृश्यहरू चाहिँ म देखाउँदैछु। यहाँ अघि झार र प्लास्टिक जन्य फोहोरहरू चाहिँ टन्नै थियो भने अहिले यसरी क्लिन भइसकेको छ। साथीहरू निरन्तर श्रमदान गर्दै हुनुहुन्छ। अगाडि आजको श्रमदान रहेको छ सरसफाइ अभियान बुढानीलकण्ठ मन्दिर परिसरमा। ल यसरी चलिरहेको छ। नमस्ते, पनि श्रमदानमा हुनुहुँदो रहेछ। अनि अँ
हजुर, म पहिले धरानबाटै जोडिएको हो। अहिले त यहाँ काठमाडौँमा सहरमा, ठुलो सहरमा बसेको भएर म पिछडिएको हो।
अँ अँ
अनि अस्ति दार्चुला जानुको लागि चाहिँ राम्रो टुङ्गो दिनु भएन मलाई।
ए
यी दार्चुलाको लागि मेरो साथीले मलाई दुबईबाट आएर पन्जा किनिदिएको थियो।
अँ अँ
यो मेरो दिदीले टोपी पठाइदिएको हो।
अँ
लाउला भन्ने कत्रो धोको थियो, दार्चुला गएर पुल बनाउँदा पाइएन।
अँ आज बुढानीलकण्ठमा लाउनु पाइयो।
हजुर, अस्ति 3 चोटि चाहिँ म उता हात्तीवनमा गएर कामै नगरिकन मान्छे नभेटेर फर्केर आएको मै हो।
ए ल यसो, ए ल पेजमा फेसबुकमा यसो नम्बरहरू दिएको हुन्छ त्यहाँ।
मैले त धेरैचोटि धोका खाइसकेको छु। हजुर, अहिले चाहिँ जोडिएको छु।
ए ल हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सानुमाया तामाङ हो।
हजुर।
मेरो जन्मघर चाहिँ भोजपुर हो।
अँ
अहिले यहाँ बसेको चाहिँ 2 वर्ष भयो, यहाँ मनामैजू काठमाडौँ।
अँ ए हस्, धन्यवाद।
हवस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ल thank you so much.
त्यही हजुर,
हजुर कहाँबाट श्रमदान जोडिनु भयो?
म कलङ्की काठमाडौँ हजुर।
हजुरको शुभ नाम?
मेरो नाम बलराम श्रेष्ठ हजुर।
कस्तो भइरहेछ त आजको श्रमदान?
ठिक ठिकै
कस्तो लाग्यो आजको श्रमदान कार्यक्रम? सरसफाइ रहेछ?
सरसफाइ र अब त्यहाँ खोला पनि सरसफा गर्ने भन्ने कुरा थियो।
अँ अँ
अब सामान नआइपुगे भएर हामी सरसफाइ किन खाली बस्नु भनेर यसो सरसफाइ।
अँ ए हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
कता हो?
ए हुन्छ हुन्छ। यहाँ त डङ्गुर रहेछ त फोहोर मैलाको। यो चाहिँ मन्दिरको ठ्याक्कै पछाडिपट्टि है बहिनी।
हजुर हजुर नि, हेर्नु त यहाँ भएको चाहिँ अलिकतिमा कति फोहोर आउँछ।
अँ राम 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 राम।
अब यता हेर्नु न, यता यो के हो यो?
यो चाहिँ उता भित्र दर्शन गर्ने, यहाँ बाहिर आएर फोहोर फाल्ने होइन त?
हजुर, यहाँ यो एरियाको मान्छेले पनि हेर्नुपर्छ, यो चाहिँ यसरी हुँदैन।
अँ अँ
मन्दिर परिसरमा, मन्दिरको एरियामा यसरी फोहोर फाल्नु चाहिँ अराजक नै हो।
अँ अँ
बुझेर पनि नफालिदिनु होला। हामी त एक दिन दुई दिन आउँछौँ, सधैँ आउन भ्याउँदैनौँ।
अँ
यो चाहिँ जनचेतनाको लागि हो।
अँ
हामीले यो यसरी सफा गरेर सफा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो अभियान हो।
हस् धन्यवाद।
हस्, नमस्ते।
सर यहाँ फोहोर त टन्नै रहेछ त, फोहोर टन्नै रहेछ त।
हजुर, फोहोर त अनि यो भयो के भने यहाँको
अँ
देख्दा मन्दिर आसपास मन्दिर चाहिँ बुढानीलकण्ठ
अँ
मन्दिर चाहिँ एकदम भगवान्को लागि चाहिँ बिहान बेलुकै हात पाउ जोड्नु पर्ने ठाउँ, तर दायाँ बायाँको अवस्था चाहिँ एकदम के भन्नु यसलाई, अब
अँ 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 एकदम बढी फोहोर देखियो होइन?
प्रदूषित मात्रामा एकदम होटल साइडका पार्किङहरू साइड पेटीदेखि लिएर मन्दिरका चेपचापमा पनि अहिले पनि फोहोरभित्र मन्दिरको परिसर पछाडि चेप गल्लीमा पनि तीव्र उसमा छ।
अँ अँ अँ
यो चाहिँ यो जुन हामीले सोचे भन्दा बढी देखियो यो चाहिँ।
अँ अँ यहाँ डस्टबिन त राखिएको रहेछ तर व्यवस्थापन छैन, भरिसक्यो है। इस छैन, भरेको भरेकै। ल हाम्रो माननीय आर्यन राई सर पनि यसरी सरसफाइमा सरिक हुनुभएको छ। यसरी पूजापाठ गर्नुहुन्छ तर सिन्के धुपको यो खोलहरू चाहिँ सबै धुप बालेर यो खोल जति सबै बाहिर फालिँदो रहेछ होइन सर? ल त्यहाँ धुप बाल्यो।
यो जसले बाल्यो तपाईँको त्यो व्यवस्थापन आफैले गर्नुपर्ने खासमा।
अँ
तर यहाँ प्रचलन के छ भने मान्छेले आफ्नो एउटा चाहिँ नि फाइदा, सम्पूर्ण फाइदा, आफ्नो फाइदा पूर्ति भइसकेपछि बाँकी त्यो फाइदा आफू फाइदा लिँदै गर्दाखेरिको पछि असर के हुन्छ भन्ने कुराहरू चाहिँ मान्छेले ख्यालै नगर्दो रहेछ।
अँ अँ है यसरी।
त्यसो छ। अब उहाँहरूले यो चाहिँ पूजा गरिकन टक्रक लाएर आफ्नो फोहोरलाई आफै व्यवस्थापन गर्नु सक्नुभएको भए यहाँ कुनै पनि व्यक्तिले सरसफाइ गर्नै पर्दैन।
अँ अँ अँ
एउटा कुरो स्वत आफै सफा हुने हो।
अँ
र यो मन्दिरको आसपासमा फोहोर हेर्दाखेरि हामीलाई अचम्म लाग्यो।
अँ अँ
हेर्नुहोस् है, अब यहाँको मन्दिर सरसफाइ समिति कहाँ छ, नगरपालिकाको चाहिँ नै नगरपालिका कहाँ छ, स्थानीय बासिन्दाले आवाज उठाउनु नै के हो?
अँ
अहिले यो गर्मीमा तपाईँको त्यो फोहोरले गर्दाखेरि धेरै मान्छेहरूलाई तपाईँको सङ्क्रमण हुने सम्भावना छ। यहाँभन्दा पनि तपाईँको यतापट्टि छ नि, यो उतापट्टि बस स्टपमा यति फोहोर थियो।
अँ
ओहो,
अँ
भएभरको सब तपाईँको त्यो व्यक्तिगत फोहोरहरू लिएर त्यहाँ थुपार्ने क्या।
अँ है।
त्यो के प्रवृत्ति हो त्यो? सचेतना र तपाईँको त्यो एउटा मान्छेमा हुनुपर्ने त्यो नभएको मैले देखेँ।
अब यसको लागि चाहिँ सबैजनाले जनचेतना फैलाउनु जरुरी देखियो होइन?
एकदमै आफ्नो ठाउँबाट आफ्नो क्षमता अनुसारको आफ्नो एउटा टोललाई चाहिँ टोलवासीहरू मिलेर चाहिँ तपाईँको फोहोरलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने टोल पनि सफा रह्यो, एउटा सभ्यताको एउटा प्रतीक पनि भयो र समाजमा एक प्रकारको चाहिँ तपाईँको सकारात्मक सोच, ऊर्जा, अब भोलिको दिनका लागि चाहिँ तपाईँको राम्रो एउटा सन्देश प्रवाह हुने चाहिँ हो।
अँ अँ
तर यो छैन यहाँ।
ए हस् धन्यवाद।
Thank you so much.
विशेष त यता माथि पो सुरु भइसकेको रहेछ त हौ। यहाँनिर चाहिँ खोला चाहिँ विशेष आज सबै सफा गर्नुपर्ने रहेछ। आमामामा ल खोलामै छिरेर चाहिँ अब पक्का स्विजरल्यान्डको खोला जस्तो बनाइदिने हुनुभयो हाम्रो श्रमदाताज्यूहरूले। हप्ताको एक दिन शनिबार चाहिँ श्रम संस्कृति पार्टीका सम्पूर्ण कार्यकर्ता तथा श्रमदाता तथा सदस्यहरू यसरी श्रमदानमा देशको लागि उत्रिनुहुन्छ। सरसफाइदेखि लिएर उत्पादनका कामहरू सबै गर्नुहुन्छ। हप्ताको एक दिन शनिबार श्रमदान। यसरी खोलामै छिरेर चाहिँ ड्याङ्की ड्याङ हानिरहनु भएको छ। आमामामा चिप्लो चिप्लो छ जस्तो खोला। ल जय श्रमदान हट। ल आमामा यो हो नि त लाइन, हट टेरिका यो हो नि त लाइन। ल आमामामा त्यसका बाजे हट टेरिका। आमामा कति हो कति हो यो त, अनि उठाउन सकिन्छ कि हौ? हट ल जय श्रमदान। हट टेरिका ल हट। आमामा हाम्रो मणि थेगिम दाजु जहिले पनि जहाँ साह्रो अप्ठ्यारो हो त्यहीँनिर चाहिँ उहाँ उपस्थिति रहनेछ। जय श्रमदान भन्नुहोस् दाजु। हट ल ल एकैक्षणमा अब यो सिँढी च्याट्ट हुनेछ।
ल आऊ है सबैजना खोला सफा गर्न आऊ है, आऊ यस्तो त नआऊ
ल ल भन्नुहोस् एक दुई शब्द।
ल सबैजना आउनु होला श्रमदान गर्न। श्रमदान नै एउटा यस्तो शक्ति हो जसले हाम्रो देशको मुहार फेर्न सक्छ। हाम्रो नेपाली दाजुभाइ जति पनि बस्नु भएको छ त्यतिकै खाँदै उहाँहरू सबैजना आउनको लागि आग्रह गर्दछु।
श्रम संस्कृति पार्टीमा श्रमदान अनिवार्य हो।
हो अनिवार्य, 6 दिन पेटको लागि भए एक दिन देशको लागि अनिवार्य। सबै हामी सबैजना आऊ, भेला हौ, आफ्नो गाउँठाउँ सरसफाइ निर्माणहरू सबैजना आफै मिलेर गरौँ। सरकार आएर तपाईँको गाउँमा समस्या हेरिदिँदैन, बुझिदिँदैन। आफ्नो गाउँको समस्याहरू आफैले समाधान गर्न सिकौँ।
ल जय श्रमदान, जय होस्।
जय श्रमदान, जय होस्।
आमामामा यस्तो छ है स्थिति चाहिँ, स्थिति यस्तो छ है, स्थिति यस्तो है। ल हाम्रो माननीय ज्यू पनि यसरी पुरै खोलामा फोहोर मैला नभनिकन छिर्नु भएको छ। ल हट तेरिका आमा ल हेर्नुहोस् ल
यस्तो बोरा चाहियो क्या हाल्नलाई।
फोहोर मैलामा छिर्नु भयो त सर घिन लाग्दैन तपाईँलाई?
यो हौ, यो ट्रेनिङ हौ। नमस्ते दिदी, यो ट्रेनिङ हो क्या, ट्रेनिङ।
मान ट्रेनिङ श्रम संस्कृति पार्टीमा यो श्रमदान अनिवार्य हो सर। ल उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ र श्रम संस्कृति पार्टीमा चाहिँ श्रमदान चाहिँ अनिवार्य रहनेछ है साथीहरू। त्यसका बाजे हट तेरिका। ल ल है यो खोला अघि कस्तो थियो फोहोर मैलाले, अहिले चाहिँ एकदम क्लिन हुन लागिरहेको छ। यहाँ मासतिर म देखाउँछु है त। ल यो ठाउँ चाहिँ अघि कस्तो फोहोर थियो, अहिले चाहिँ यस्तो क्लिन भइसकेको छ है त। हेर्नुहोस् साथीहरू, एकछिनमा चाहिँ खोला चडाक चिडिक्कै भएर सफा पानी बग्न थालिसकेको छ। अझै पनि माथि निट एन्ड क्लिन गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू भने यहाँ तल यस्तो तरिकाले लागिराख्नु भएको छ। अहिले यस्तो छ, अब एकछिनपछि हेरौँ कस्तो हुन्छ है त यो भिडियो। यो ल हेर्नुहोस् यहाँ चाहिँ एकैछिनमा क्लिन भइसकेको छ है त।
हामीलाई पूर्वको भाइले पानीहरू चिसो दिनुभयो होइन, यसरी चिजबलहरू दिनुभएको छ। बोलाई बोलाई हामी श्रमदाताहरूलाई काम गर्नेहरूलाई चाहिँ यसरी दिनुभएको छ। किवारे किवारे भन्नेले हेर है, यसरी दिन्छ, यसरी हामीलाई चिसो पानी, चिजबल, खानेकुराहरू, बिस्कुटहरू पनि दिँदैछ होइन मनकारीले यसरी। यो किवारे भन्नेलाई है, यो किवारेलाई भन्नेलाई यो है।
यो भिडियो चाहिँ क्युआरएको
यसरी हामीलाई मनकारीहरूले श्रमदाता काम गरेर थाक्नुभयो भनेर यसरी पानी, चक्लेट, बिस्कुटहरू बाँड्नु भएको छ है। ल हेर्नु होला।
निरन्तर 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 खोलामा सरसफाइ भइरहेछ। यसरी खोला को यसरी खोला क्षेत्रमा चाहिँ फोहोर मैला जथाभावी फालिएको भेटियो नारायणथान बुढानीलकण्ठ स्थित। ल यसरी श्रमदानबाट श्रमदाताहरूले यसरी सरसफाइ गरिरहनु भएको छ र यहाँको स्थानीयहरूले यसरी सरसफाइमा ध्यान दिनुहोला, फोहोर मैला जथाभावी नगरिदिनु होला पनि भन्न चाहन्छु। यहाँदेखि तल तल पनि यस्तो तरिकाले सरसफाइ गर्दै हुनुहुन्छ है त। निरन्तर निरन्तर श्रमदान अभियानबाट सरसफाइ कार्यक्रम भइरहेको जानकारी गराउन चाहन्छु। यत्रो बोरा थुपारिएको छ, सबै खोलाबाट निकालिएको चाहिँ फोहोरहरू हो। तल पुलदेखि तल पनि हेर्नुहोस् सबै आया सफा भइसकेको छ, आम्मामा क्लियर। ल ल श्रमदानबाट अघि सरसफाइ भइसकेको खोला अहिले सङ्लो पानी सलललल बगिराखेको छ। यहाँको स्थानीयहरू पनि खोला वरिपरि बसोबास गर्ने व्यक्तिहरूले पनि एकदमै राम्रो काम भनेर प्रशंसा गर्दै केही खानेकुराहरू पनि व्यवस्था गरिदिनु भएको थियो। ल फोहोरको डङ्गुर हेर्नुहोस्, यत्रो रास चाहिँ यहाँनिर थुपारिएको छ सरसफाइबाट निक्लेको खोलाबाट निक्लेको फोहोरहरू।
केस पानी स्पोन्सर गरिदिनु भएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद हाम्रो श्रमदाताज्यूहरूको तर्फबाट भन्नको लागि म चाहन्छु। र अरू पनि कोही सहयोगी मन र सहयोगी दाता हुनुहुन्छ भने उहाँलाई हामी धेरै धेरै धन्यवादको साथ हामी स्वीकार गर्नेछौँ। धन्यवाद।
ल है यो खोला चाहिँ बृहत रूपमा सरसफाइ भइरहेको छ। ल यहाँ तल आउँदा पनि
घर चाहिँ यहाँ बुढानीलकण्ठ नगरपालिका 3 मा हुनुहुन्छ। उहाँले 3 केस पानी लिएर चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई मेरो अन्तर हृदयबाटै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँ तल चाहिँ यो सफा नगरिएको दृश्य है यस्तो रहेको छ। आम्मामा के गर्ने यो, कसले सफा गर्छ? बुढानीलकण्ठ माध्यमिक विद्यालयको बोर्ड छ फेरि त्यहाँ यस्तो छ है। श्रमदाताहरूले चाहिँ माथिबाट सरसफाइ गरेर आइराख्नु भएको छ। ल सरसफाइ भइसकेपछिको अवस्था यस्तो रहेको छ है त। ल सबै अहिले निट एन्ड क्लिन भइसक्यो। यो बोरा त यहीँ छोड्नु भएछ त फेरि। ए ल ल हेर्नुहोस् स्थानीयहरू पनि कस्तो खुसी हुनुहुन्छ है, उहाँले प्रशंसा गर्दै हुनुहुन्छ कस्तो सफा भयो भनेर चाहिँ उहाँले माथि सुनाउँदै हुनुहुन्छ र उहाँले पानी पनि स्पोन्सर गर्नुभएको छ दुई चार केस। ल यो सबै खोलाबाट निस्किएको फोहोर मैलाहरू यस्तो है, गन्नाउनेदेखि लिएर सबै छ यस्तो। यसरी सरसफाइ गरेको देखेर यहाँको स्थानीयहरूले चाहिँ यसरी केस केसका केस पानी चाहिँ पनि सहयोग गर्नुभएको छ। उहाँको नाम टिप्ने काम भइरहेको छ। ल हेर्नुहोस् है, अघिको झाडी नै झाडी यहाँबाट मैले देखाएको थिएँ, अहिले यहाँ तल पुगिसक्नु भएको छ श्रमदाताहरू। यता माथिबाट श्रमदान गर्दै आउनुभएको अहिलेको स्थिति यस्तो छ।
अहिले हाल चाहिँ यहाँ बुढानीलकण्ठ नगरपालिका 1 बस्नुहुन्छ, उहाँको नाम बिर्जमान लिम्बू हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ 8 कार्टन ठुलो खालको जम्बो पेप्सी कोक 8 बोतल चाहिँ पेप्सी हामीलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ स्पोन्सर गर्नुभएको छ। साथै 30वटा फुटी हाम्रो श्रमदाताहरूलाई चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ। यो मनका धनी हाम्रो नाम के भन्नुभयो, बिर्जामानजीलाई चाहिँ एकदमै हाम्रो समितिबाट चाहिँ हार्दिक हार्दिक उहाँलाई चाहिँ हामी बधाई दिन चाहन्छौँ। साथै यहाँ सम्पूर्ण श्रमदाताहरूले उहाँलाई तालीले चाहिँ स्वागत गरिदिनु होला।
ल अहिले चाहिँ यस्तो भएको छ है। अघि सरसफाइ गर्नुभन्दा अगाडिको भिडियो र अहिलेको भिडियो त्यही ठाउँबाट मैले लिइराखेको छु। यता माथिबाट क्लियर गरेर चाहिँ सरसफाइ चाहिँ गरिसक्नु भएको अवस्था छ।
नमस्कार, म श्रमदाता भुइँ मान्छे सुषमा तुम्रोको सम्पूर्णमा जय श्रमदान जय माटो है। आज हामीले सम्पूर्ण देशैभरिको श्रमदाताहरू आज हामी यहाँनिर काठमाडौँमा आएर हामी श्रमदान गर्दै गर्दा न कुनै जाति, न कुनै पार्टी, न कुनै समुदायको हामी यहाँनिर मलाई जहाँसम्म लाग्छ यहाँ काठमाडौँ वरिपरिको समुदायको स्थानीय बासिन्दाहरू हुनुहुन्छ जस्तो मलाई लागेन। हामी यहाँनिर जति पनि छौँ देशैभरिको जिल्लाबाट आज हामी एकसाथ भएर होइन श्रमदान गर्न यहाँनिर खोलामा आएका छौँ हामी सबैजना। आजको हाम्रो यो श्रमदान भनेको चाहिँ कस्तो भने हरेक नेपालीको आँखा खोलिदिने एउटा श्रमदान अभियान हो। हाम्रो यो पार्टीलाई भनेर सहयोग गर्नको लागि आएको हाम्रो श्रमदान गर्न आएको यो हाम्रो श्रमदान होइन। एउटा हामी पार्टीमा निहित वा कुनै पनि जाति वा व्यक्तिमा निहित भएर यो श्रमदान गर्दै गर्दा हामीले त्यो तरिकाले सोच बोकेर आउने होइन कि हामीले हाम्रो देश हामी आफै बनाउनुपर्छ। एउटा हाम्रो देश बनाउनको लागि विकल्प, अन्तिम विकल्प भनेको श्रमदान मात्रै हो। त्यसैले तपाईँहरू सबैजना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यो देशभित्र यदि यो देशभित्र हुनुहुन्छ भने तपाईँहरूको हरेक वडा, नगर, स्थान, टोलमा गएर तपाईँहरू आफै श्रमदान गर्नुहोला। मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो गाउँ समुदायको समस्या कुनै पनि सरकारको नेता आएर हेरिदिँदैन। आफ्नो गाउँठाउँको समस्यालाई हामी आफै यसरी समाधान गर्नुपर्छ भन्न चाहन्छु। सबैजनालाई है, सबैजनालाई त्यही आह्वान गर्न चाहन्छु। धन्यवाद।
ल अघि चाहिँ कस्तो झाडी झाडी थियो, अहिले चाहिँ सरसफाइ गरिसकेर अहिलेको अवस्था यस्तो छ साथीहरू। ल आजको श्रमदान चाहिँ यहीँसम्म रहनेछ। अब अर्कोचोटि चाहिँ यहाँ तल सरसफाइ हुने नै छ। ल साथीहरू, आजको भिडियो यति नै रहेको छ। आजको श्रमदान समापन हुँदैछ है। ल आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ MIK blog च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। जय देश जय माटो। अब यो स्कुलको प्राङ्गणभित्र हाम्रो खाजा कार्यक्रम रहनेछ।